मिलाउँ।
खोटाङको दिक्तेल बजार, बजारबाट पूर्वपट्टि पर्छ आचार्य गाउँ। यो गाउँबाट 60 जना भन्दा धेरै युवा काम खोज्दै विदेश गएका छन्। युवा विदेश गए पनि गाउँ चाहिँ हराभरा छ। खेतमा पाक्नै लागेका मकै, करेसाबारीमा तरकारी, गोठमा गाई भैँसी र बाख्रा अनि खोरमा कुखुरा। तर यो विदेशको कमाइले हैन। परिवारका सदस्य विदेश जानु अघि सबैको घर हरियाली थिएन। विदेशको दुःख बुझेपछि परदेशीका परिवारले आचार्य गाउँलाई हराभरा बनाएका हुन्।
कुडार बारी नोबे दिक्तेल बारी, नोबे दिक्तेल बारी सम्म भयौँ लै लै तिनै टोल समेटी दिक्तेल बारी नोबे हाम्रो गाउँ, नोबे हाम्रो गाउँ लै लै परिवारमा सल्लाह
अनिता रिजालका श्रीमान युएई गएका छन्। श्रीमान युएई लाग्नु अघि उहाँको बारीमा तरकारी त फल्थे, तर त्यो तरकारी घरमै छाक टार्न ठिक्क हुन्थ्यो।
कक्षामा बस्नुभन्दा अगाडि यो गरेको थिएनौँ, कक्षामा बसेपछि अनि बेच्न थालेको, गर्न थालेको। कक्षामा गएपछि अब हामीले त तरकारी खेती गरेर घरमा खर्च गर्न, आफ्नै आम्दानीबाटै घर खर्च गर्ने भन्ने मनमा लागेको छ मलाई चाहिँ।
गोठमा वस्तुभाउ र खोरमा कुखुरा पनि बेच्ने गरी थिएनन्। तर जब अनिताले आम्दानी र खर्चका बारेमा सिकाउने कक्षामा बस्ने मौका पाउनुभयो, उहाँका खेतबारी र गोठको रूप फेरियो। आफैले गरिरहेको कामलाई थोरै बढाउँदा अनिताको परिवारको अवस्था पनि फेरियो।
हामीले टमाटर रोपिरहेछौँ, फर्सी रोपिरहेछौँ, प्याज, लसुन अनि सिमी रोपिरहेछौँ, धनियाँ। अब बजारमा यत्रो यत्रो साग लग्यो भने 10 रुपियाँ हालिहाल्छन्, अनि टन्नै फलिरहन्थ्यो, बेच्यो भने 400-500 आइहाल्थ्यो, अनि घरमा पनि खाइन्थ्यो। अनि त्यो ल्याएर घरमै खर्च गर्थ्यौँ, विदेशको पैसा चाहिँ एक ठाउँ अब जम्मा गरिन्थ्यो। घर खर्च चाहिँ अब यहीँबाटै हुन्छ हाम्रो। कक्षामा बस्नुभन्दा अगाडि यो गरेको थिएनौँ, कक्षामा बसेपछि अनि बेच्न थालेको, गर्न थालेको। साग बेच्यौँ, मुला बेच्यौँ, धनियाँ बेच्यौँ, सिमी पनि बेच्यौँ अस्ति एक लट। कक्षामा गएपछि अब हामीले त तरकारी खेती गरेर घरमा खर्च गर्न, आफ्नै आम्दानीबाटै घर खर्च गर्ने भन्ने मनमा लागेको छ मलाई चाहिँ।
हुन्छ विकास लै लै परिवार एक भए खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै बिमा गरौँ जीवन बुझेर।
आचार्य गाउँकै सरिता र पार्वता आचार्यका श्रीमान पनि विदेशमा छन्। सरिता र पार्वता श्रीमानले कमाएर पठाइहाल्छन् भनेर बाटो हेर्दैनन्। उनीहरू गाउँमै कमाई गरिरहेका छन्।
हामीलाई घरबाटै पुग्छ। कुखुरा पालेको छौँ, बाख्रा बेच्छौँ। हामीलाई प्रायः नानीहरू पढाउन ओर्न, आफूलाई मन लागेको लाउन खान, जान मन लागेको ठाउँमा जानलाई हामीले यतिबाटै पुर्याएको छ।
मेरो 5वटा 6वटा छ, उसको अनि 16-17वटा होला।
22-25वटा होला। परेवा छ, परिया पनि बेच्यौँ कहिलेकाहीँ। अब आपतै परेको बेला नानीहरूले डटकपी चाहियो भन्यो भने अहिले पनि यहाँ बच्चा निकालेर बेच्ने भइराखेको छ होइन। 300 रुपियाँ जोडी बिक्छ बच्चा पनि, कहिलेकाहीँ बच्चा पनि बेच्छौँ। मासु खाने पैसा नि जे होस् महिनामा 4 चोटि मासु खाइन्थ्यो, 2000 रुपियाँ खर्च हुन्थ्यो भने कहिले बच्चा खाइन्छ, के गरिन्छ, कहिले काहीँ मात्रै खसीको मासु खासी मासुमा पनि जोगिन्छ यता परिवारले गर्दाखेरि। बचत चाहिँ एउटा हरियाली आय आर्जन आमा समूह भन्नेमा गरेको छ, महिनाको 500 गर्छौँ होइन। एउटा नाडेप लघु वित्त भन्नेमा गरेको छ, एउटा ब्याङ्क अफमा भर्खर खाता खोलेर त्यहाँ पनि गर्न थालेको छ।
250।
यसमा चाहिँ मैले यसमा गर्ने गरेको छ, तर म महिनाको कहिले 1000 पनि गर्छु, कहिले धेरै कुखुराहरू बेचेको बेला 5-6 हजार पनि गर्छु, जति मन लाग्यो त्यति गर्छु। एक वर्ष भयो 22-25 हजार रुपियाँ जति लगभग भइरहेछ यसमा चाहिँ।
आम्दानी गर्ने र खर्च कम गर्ने बारे नजान्दासम्म सरिता र पार्वताले खेतीपाती गरे पनि बचाउन जानेका थिएनन्। विदेश जानेका परिवारलाई सामीले सञ्चालन गरेको वित्तीय साक्षरता कक्षामा बसेपछि भने उनीहरूले आम्दानीको बाटो खोज्न थाले। कक्षामा बस्नु अघि बारीमा घरमा खानलाई पुग्ने गरी मात्र फल्ने तरकारी बजारसम्म लगेर बेच्न थाले।
कुखुरा परेवा थपिए अनि गोठमा गाई बस्तु।
पहिला त हल्का हल्का गरिन्थ्यो, एक एक सय गरिन्थ्यो। हामीले चाहिँ यहीँको मिलेर गरौँ है, यसरी गर्दा हुँदो रहेछ भनेर हामीले यतै उतै मिलेर त्यहाँको पैसा ब्याङ्कमा पनि लाने गरेको छैन। यी सस्तो ब्याजमा रुपियाँले 4-4 महिनाले रोटेसनले चलाउने गरेको छ। राम्रो तरिकाले चलाएको छ हामीले यो हरियाली आय आर्जन आमा समूह भन्नेमा पनि।
त्यसमा 100 गरेको थियौँ भने अहिले 500 पुगेको छौँ।
एक सय एक सय गऱ्यौँ, त्यहाँबाट 200 गऱ्यौँ। अनि अहिले चाहिँ मिन सरले चाहिँ यो क्लास लिन दिन थालेपछि चाहिँ अलिकति फुर्मास खर्च गर्नु हुँदैन, बढी महँगो लुगामा खर्च गर्नु हुँदैन हो त्यस्तो भनेपछि हो पो रहेछ, यो चाहिँ भविष्यलाई काम दिने रहेछ, राख्यो भने दुख बिराम हुँदा पनि काम दिने रहेछ भन्ने हो।
मिनसँग सरसँग पढ्न थालेपछि
त्यो सोचले चाहिँ सबैजनाले हामी त्यहाँ पढ्ने जतिले 15 जनाको समूहले बढाएर अहिले चाहिँ 500 गर्ने गरेको छौँ।
आफ्नो भविष्यको लागि पनि र आफ्नो बच्चाको भविष्यको लागि पनि आफ्नो भावी सन्तानले दुःख नपाओस् भन्ने अलिकति मनमा भइरहेछ। उहाँले चाहिँ पढ्न थालेपछि
नानीहरू दुख बिराम भएर आपतकालीन लिएर हिँड्नुपर्ने अवस्था आयो भने ऋण काट्न अब कसैले गाउँमा नपत्याएको स्थितिमा त आफूले बचत गरेको पैसा छ भने पनि गएर झिकेर जति बेला चाहियो त्यति बेला झिकेर पनि लिएर हिँड्न सकिने रहेछ।
चाहिँ
त्यो अनुभव भएर पनि अनि बरु अन्त खर्च गर्ने पैसा पनि उबारेर पनि मैले चाहिँ बचत गर्ने गरेको छु र उहाँलाई पनि यसरी नगर्नु, बढी खर्च नगर्नु भनेर उहाँलाई पनि सिकाउँछु म, बचत गर्नुपर्छ, भोलि भविष्यलाई काम दिन्छ भनेर उहाँलाई पनि सिकाउँछु।
असोजदेखि नै थालेको हामीले।
उहाँले चाहिँ नाम टिपिसक्नु भएको रहेछ यहाँ, जे होस् ए विदेशीको परिवार यति हुनुहुन्छ भनेर, अनि यस्तो छ है आउनु भनेर भन्नुभयो। अनि हामी गयौँ। काम गर्नु क्या, बरु भुसीलाई घाँस काट्नु, त्यत्र बाख्रा पाल्दैछु, बाख्रालाई घाँस काट्नु त्यता उपलब्धि हुन्छ, त्यता गएर के उपलब्धि हुन्छ र भन्ने पनि भयो। जे होला होला नि अब भनेर अनि काम हामीले चाहिँ बिहानै हतार हतार राति नै उठेर पनि काम घरको सिद्ध्याएर अनि गएर हामीले चाहिँ जे होस् राम्रै कुरा सिक्यौँ भनौँ न।
अब बुझौँ के रहेछ भन्ने भयो।
अझै बढाउँदैछौँ हामीले, कुखुराहरू पनि अलिक बढाएरै पाल्दैछौँ, बचतहरू पनि बढाएर बेच्यौँ। अस्ति 3टा बोका बेच्यौँ, 17-18 हजारमा बेच्यौँ।
दुईवटा तिनवटा पालेको थियो भने अहिले 20-25वटा बनायौँ।
बिमा गर्नुपर्ने रहेछ, भोलि पर्सि भविष्यलाई बचत गर्नुपर्ने रहेछ, नानीहरू धेरै छन् पढाउन नसक्दाखेरि पनि सहयोग हुने रहेछ, बचत गरेर राख्यो भने बचत गरेको पैसाले पनि हामीलाई केही हुने रहेछ भन्ने भयो। अनि हामीले चाहिँ बचत पनि बढाएको छौँ त्यहाँबाट। र अनि अब धेरै महँगो लुगाहरू किनेर त्यत्तिकै खर्च उडाउन नहुने रहेछ भन्ने पनि सिक्यौँ त्यसबाट चाहिँ।
बचत गर्नै पर्ने छ, मेरो भावी सन्तानलाई राम्रो हुने रहेछ भन्ने त्यस्तै त्यस्तै सिकियो। यसो केही बाख्राहरू कुखुराहरू पाल्दाखेरि अलिअलि खर्च बर्च हुँदो रहेछ, धेरै खर्च गर्नु हुँदो रहेनछ, बच्चालाई पनि कन्ट्रोल राख्नु पर्दो रहेछ भन्ने अलिअलि सिकियो।
एउटै घरमा, एउटै गोठमा, एउटै बारीमा सरिता र पार्वताका भविष्य फक्रिँदैछन्। विदेश गएका श्रीमान उनीहरूकै लागि सुख दुःख गर्दैछन्। उनीहरू सौता सौता हुन्, तर एकै कोखका दिदीबहिनीले झैं मिलेर सम्हालेको व्यवहार र सिकेको कायदाले उनीहरूको परिवार भरि भराउँछ।
वहीँ बस्यौँ हामी 4-5 महिना, त्यस पछाडि दसैँ मान्न आयौँ अनि यतै बसेको। बाटोमा आउँदाखेरि उहाँले त भन्नु भएन, यहाँ पारी चाहिँ आज अब कान्छी लिएर गइस्, अब भरे झगडा छुट्याउन सक्लास् के त अलिक डह्रो भएर खाएर जा भनेर यहाँ पारी दोकानहरूले जिस्क्याउनु भयो। अनि त्यहाँदेखि चाहिँ थाहा भयो।
यसलाई चाहिँ म केही गरौँ कि यसलाई छोडिदिउँ कि भन्ने चाहिँ निकै तनावै बढ्यो मनमा। होस् अब आफूलाई मागेर बिहे गरेर ल्याएको श्रीमान हो, यसलाई चाहिँ म अब केही पनि गर्दिनँ, जे गर्छ यसका खुसीमा छोडिदिन्छु। भोलि मलाई आइन्दा नराम्रो गरेछ भने यसलाई पनि म नराम्रै दृष्टिले हेर्छु, मलाई पनि राम्रै दृष्टिले हेरेछ भने यसलाई अब म केही गर्दिनँ, यो पनि ढाँटेर ल्यायो अर्काको छोरी म जस्तै हो, यसलाई पनि अब के भन्नु छ र भन्ने भयो मलाई चाहिँ।
हाट बजार जाँदा पनि सँगै हिँड्ने, यताउता खेतीमा यस्तो गर्नुपर्ने छ है भन्ने उसले नजानेको कुरा छ भने मैले पनि सिकाउने, मैले नजानेको छ भने उहाँले सिकाउने, त्यस्तो सल्लाहले नै हुन्छ। आजसम्म पनि सल्लाहले भइरहेको छ।
यो सौताको छोराछोरी हो, यसलाई यसो गर्छु म, यस्तो अत्याचार गर्छु भन्ने हाम्रो लाग्दैन। मान्छेले भन्छ भन त अब यसो गर तैँले भन्छ उसलाई, मलाई यसो गर तैँले भन्छ, तर हामी अरूको कुरा सुन्दैनौँ, हाम्रो व्यवहार हामीसँगै छ,
दुईजनै छौँ, कसैको पनि सुन्दैनौँ। सल्लाहले व्यवहार गर्ने, नानीहरू बिरामी हुँदा पनि मसँग पैसा छैन भने उहाँले दिनुहुन्छ, उहाँसँग छैन भने मैले दिन्छु होइन। सल्लाहले साह्रो गाह्रो पर्दा जाउँ है भन्नु, दुईजनाले लगो गयो, त्यसरी सल्लाहले हुन्छ हाम्रो दुईजनाको पनि।
हामी अरूको कुरा सुन्दैनौँ हामी।
कसैको पनि सुन्दैनौँ हामी, आजसम्म सुनेकै छैनौँ। उहाँहरू पनि यहीँ हुनुहुन्छ वरिपरि, सुन्नु पनि पर्ने हो।
हामीलाई कतिले भन्छन् नि यसो गर उसो गर यस्तो गर्नुपर्छ भन्छन्, तर त्यो कुरा हामी सुन्दैनौँ। आफ्नो गरी खानुपर्छ, अर्काको कुरा सुन्नु हुँदैन भन्ने हामीलाई विश्वासै छ।
आफ्नै सुरमा हिँड्छौँ हामी, आफ्नै काम गर्ने, आफ्नो दुखेसो गर्ने हो, खाने हो, नानीहरू पढाउने हो भन्छौँ, कसैको सुन्दैनौँ।
सरिता र पार्वताका काममा सासू ससुराले पनि सघाउँछन्। बुहारीहरूले मिलेर गरेको कामबाट सासू ससुरालाई दाम भन्दा पनि आनन्द मिलेको छ।
त्यो कहिलेकाहीँको घाँसो घुसो त सोध्नु हुँदैन नि, मिलेकै छ, राम्रै छ। जस्तो छ हाम्रो खेतीपाती गर्ने किसानीवालाको त्यही काम हो, त्यस्तै गर्छन् त, राम्रै छ, नराम्रो भन्नु हुँदैन राम्रामा होइन। ठिकै छ, बस्तुभाउ पालेकै छन्, यता त्यता गरेको छन्। अब सघाउ पघाउ म घरमा गर्ने, बुहारीहरू वरपर गर्ने ठिकै छ।
वित्तीय साक्षरता कक्षामा बस्ने आचार्य गाउँका सबैजसो महिलाले विदेशको कमाईमा भर नपरी गाउँघरमै आमदानीको बाटो खोज्न थालेका छन्।
क्लासमा अन्तर्क्रिया गर्दा अनि अन्तर्क्रियाबाट नै उहाँहरू चाहिँ परिवर्तन हुन सफल हुनुभएको छ र अनिता रिजाल पनि त्यसरी नै तरकारी खेती सुरु गर्न चाहिँ सफल हुनुभएको छ। ऋण लगानी गरियो भने पनि तिर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले सल्लाह गरेर चाहिँ दुईजनाको बललाई तुलना गरेर चाहिँ लगानी गर्नुभयो र व्यवसाय बढाउनु भयो। 26 जनाको समूहमा 26 जनाले केही न केही व्यवसाय सुरु गर्नुभएको छ। उहाँहरूले मात्र होइन, उहाँहरू नै जसरी सबैजनाले सुरु गर्नुभएको छ। अहिले वित्तीय साक्षरता कक्षा लिएपछि चाहिँ उहाँहरूले चाडपर्व मनाउन पनि त हामीले केही न केही आम्दानी गऱ्यौँ भनेदेखि ऋण काट्न सकिने रहेछ भनेर चाहिँ दसैँको लागि एउटा खसी पाल्नुहुन्थ्यो भने दसैँमा बेच्नको लागि अर्को पनि पाल्नुभएको छ। त्यसरी चाहिँ एउटा दसैँमा काटेर खाने, एउटा दसैँमा बेचेर चाहिँ टिको खर्च गर्ने सर भनेर पनि उहाँहरूले सबै 26 जनाले पाल्नुभएको छ। दसैँको लागि पनि योजना बनाउनु भएको छ भने अब भोलिका दिनमा हामीलाई जोखिमहरू आउन सक्छ भनेर आकस्मिक खाताहरू खोल्ने, जोखिम व्यवस्थापनको लागि चाहिँ कसरी हामी जोखिमलाई हटाउन त सकिँदैन, तर त्यो जोखिम आइसकेपछि क्षति भइसकेपछि कसरी व्यवस्थित हुने भन्ने विषयमा चाहिँ उहाँहरूले सोचिसक्नु भएको छ। यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ।
विदेश जाउँ लै लै सुरक्षित भएर खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार